आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी क्लाउड कम्प्युटिङको बारेमा कुरा गर्नेछौँ। अहिलेको समयको एकदमै फेमस वर्ड क्लाउड कम्प्युटिङ। के हो त यो क्लाउड कम्प्युटिङ भनेको? आउनुहोस् यसलाई सजिलो तरिकाले बुझौँ। अब तपाईँले सोच्नुहोस्, तपाईँलाई आफ्नो डेटा स्टोर गर्नुपर्ने छ, सफ्टवेयर रन गर्नुपर्ने छ वा वेबसाइट होस्ट गर्नुपर्ने छ। त्यसका लागि तपाईँलाई ठुलो सर्भर चाहिन्छ र यो एकदमै खर्चिलो पनि हुन्छ। तर अहिले इजी सल्युसन छ, क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङ भन्नाले के बुझिन्छ भने using internet to store, manage and process data instead of using your personal computer or local computer. अझै सिम्पल शब्दमा भन्नुपर्दा तपाईँको काम क्लाउड अर्थात् इन्टरनेटमा चल्छ, जसले तपाईँलाई स्पिड, फ्लेक्सिबिलिटी र कस्ट इफिसियन्सी दिन्छ। अहिलेको समयको क्लाउड प्रोभाइडर्सहरूको कुरा गर्दा अहिलेको समयमा तीनवटा ठुला क्लाउड प्रोभाइडरहरू रहेका छन्। पहिलो रहेको छ एमाजोन वेब सर्भिसेस अर्थात् AWS। यो सबैभन्दा ठुलो क्लाउड प्लेटफर्म हो जसले website hosting, AI tools, database सबै उपलब्ध गराउँछ। त्यसैगरी अर्को रहेको छ गुगल क्लाउड। यो मसिन लर्निङ, AI र डेटा एनालिस्टमा धेरै स्ट्रङ रहेको छ। त्यसैगरी अर्को रहेको छ माइक्रोसफ्ट अज्योर। यो इन्टरप्राइज लेभल सर्भिसेसहरूको लागि एकदमै फेमस छ जसले अफिस टुल्ससँग इन्टिग्रेट गरेर काम गर्छ। सो क्लाउड कम्प्युटिङले स्टुडेन्ट्सदेखि लिएर बिजनेससम्म सबैलाई हेल्प गर्छ। स्टुडेन्ट्सले फ्री क्लाउड सर्भिसेस प्रयोग गरेर प्रोजेक्ट बनाउन सक्छन् र बिजनेसले पनि बिलियन्स अफ डेटा म्यानेज गर्न सक्छन्। प्लस यसले तपाईँलाई रिमोट एक्सेस पनि दिन्छ। यसको मतलब तपाईँले संसारको कुनै पनि ठाउँबाट काम गर्न सक्नुहुन्छ। सो क्लाउड कम्प्युटिङ भनेको फ्युचर हो जसले डिजिटल वर्ल्डलाई फास्ट, एक्सेसिबल र रिलायबल बनाइरहेको छ।